सब्स्क्राइब गर्नुहोस् बी योरसेल्फ च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिला पाउनको लागि।
नमस्ते अनि स्वागत छ तपाईहरुलाई बी योरसेल्फमा। आज मैले मटन रोगन जोशको रेसिपी लिएर आएको छु। यो खानालाई अति नै स्वादिष्ट हुन्छ र बनाउनलाई पनि सजिलो छ। बरु यसलाई बनाउनको लागि चाहिँ 1.5 घण्टाको समय लाग्छ। त्यसको लागि मैले लिएको छु 600 ग्राम खसीको मासु, नुन स्वादअनुसार, 1 टेबल स्पुन अदुवाको धुलो, मैले आधा टेबल स्पुन हिङ लिएको छु, 2 टेबल स्पुन दही, मैले 2 टेबल स्पुन काश्मीरी रातो खुर्सानीको धुलो लिएको छु र 2 टेबल स्पुन सौफको धुलो लिएको छु मैले, दालचिनी थोरै, थोरै सुकमेल, यो इलायची दुईटा लिएको छु मैले, थोरै ल्वाङ र मैले 1 टेबल स्पुन जिरा लिएको छु र 3 टेबल स्पुन मैले घिउ लिएको छु। यसलाई धेरै समय लाग्ने भएकाले मैले यसलाई इन्डक्सनमा पकाउन लागेको छु र घिउ पनि राखेँ त्यसमा। घिउ राखेपछि मैले त्यसमा इलायची पनि राखेँ। यसलाई मैले अलिअलि चलाएँ। त्यसपछि मैले मासु राखेँ यसमा। मासु चाहिँ हामीलाई हड्डी भएको मासु चाहिन्छ। यसलाई एकचोटि म राम्रोसँग चलाउँछु। यसलाई हामी दुवैतर्फबाट रातो हुने गरी पकाउँछौँ, त्यसैले मैले चम्चाले चाहिँ यसलाई यसरी मिलाएर राखेको छु। यसरी मिलाएपछि मैले यसलाई 5 मिनट जति पाक्नको लागि राखेँ। त्यतिन्जेल म यसको मसला तयार गर्छु। मैले एउटा मिक्सिङ बाउलमा हिङ राखेँ, यो अदुवाको धुलो पनि राखेँ मैले, खुर्सानीको धुलो, यो सौफको पाउडर पनि मैले राखेँ र दही राखेर यसलाई राम्रोसँग म फेट्छु। यसलाई एउटा लिक्विड बनाउनु पर्छ। त्यसको लागि यसमा पानी राखेर अझै राम्रोसँग यसलाई पेस्ट बनाउँछु म। यसलाई राम्रोसँग फेटेर एउटा लिक्विड तयार पार्नुपर्छ। यो रेडी भयो। अब म मासुलाई हेर्छु एकपटक। यसलाई म फेरि अर्को पटक अर्को तर्फबाट पनि फर्काएर 5 मिनटको लागि छोडिदिन्छु। दुवैतर्फबाट पाकिसकेपछि चाहिँ मैले यसलाई चलाएँ राम्रोसँग एकपटक। तपाईँहरू देख्न सक्नुहुन्छ यो रातो भइसकेको छ। त्यसपछि चाहिँ अघि हामीले रेडी गरेको यो लिक्विड म यसमा हालिदिन्छु मसलाहरूको र राम्रोसँग यसलाई चलाउँछु।
यसलाई जतासुकै लाग्ने गरेर 1-2 मिनट राम्रोसँग चलाउनु होला। त्यसमा मैले थोरै अर्को पानी पनि राखेँ, नुन पनि राखेँ मैले यसमा। र यसलाई राम्रोसँग चलाएर चाहिँ म छोपेर 45 मिनटको लागि यसलाई पकाउँछु। बीचबीचमा तपाईहरु खोल्दै हेर्दै गर्न नि सक्नुहुन्छ। त्यतिन्जेल हामी यो ड्राई इन्ग्रिडियन्टहरूलाई चाहिँ ग्राइन्ड गरेर एउटा मसला रेडी गर्छौँ। मैले यसमा सुकमेल, दालचिनी, ल्वाङ र जिरा राखेँ र यसलाई म ग्राइन्ड गर्छु। यो राम्रोसँग ग्राइन्ड गरिसकेपछि चाहिँ म यसलाई निकाल्छु। हामीले मासुलाई राखेको 45 मिनट भयो। 45 मिनटपछि यो यस्तो देखिएको छ। म यसलाई एकपटक राम्रोसँग चलाउँछु। र अघि हामीले ग्राइन्ड गरेर तयार पारेको यो मसला पनि म यसैमा राखिदिन्छु। मसला राखेर फेरि म यसलाई एकचोटि राम्रोसँग चलाउँछु। यसमा म अब 200 ml जति पानी राखेर चाहिँ फेरि यसलाई पाक्नको लागि राखिदिन्छु। यसलाई तपाईहरु यदि समय छैन तपाईहरुसँग भने तपाईहरु प्रेसर कुक गरेर पनि पकाउन सक्नुहुन्छ, तर यसको एकदमै राम्रो टेस्ट चाहिँ यसरी नै धेरै समय लगाएर 1.5 घण्टा लगाएर पकाउँदामै राम्रो टेस्ट आउँछ। यो फेरि अर्को 45 मिनटपछि मैले यसको ढकनी खोलेँ। यो यति राम्रोसँग पाकिसकेको छ र यो एकदमै रेडी भइसकेको छ। यसलाई चाहिँ मैले एउटा सर्भिङ बाउलमा यसरी सर्भ गरेँ। तपाईहरु पनि यो रेसिपी ट्राई गर्नुहोला र तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। Thank you for watching. Have a nice time.